नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। संसदमा बहुमत गुमाएपछि पनि प्रधानमन्त्रीको पदमा बसिरहने प्रचण्डले सिकाएको नैतिकता के हो? रुससँग सीमा जोडिएका युक्रेनका 11 गाउँ खाली गर्न आदेश, बढ्यो डिजेल र पेट्रोलको मूल्य, लिटरमा कति पुग्यो सम्पूर्ण जानकारी। राजावादीको चुरीफुरी 2-4 दिनको हो प्रचण्ड। लमजुङमा दोस्रो दिन पनि सार्वजनिक यातायात ठप्प। काङ्ग्रेस एमालेको रोग सरुवा हो, उनीहरूसँग सहकार्य गर्नु हुँदैन प्रचण्ड। ठूला दलका शीर्ष नेताहरूले विश्वास लिएको देखि नै अहिलेसम्म आन्दोलन भइरहेको छ। यस्तै हो भने पार देश अँध्यारोतिर जाने गगन थापाको भनाई। विकासका लागि अहिलेकै व्यवस्था उत्तम छ उपप्रधानमन्त्री सिंह। काङ्ग्रेसले द्वन्द्व मेटिने गरी र पहिचान भेटिने गरी विश्वास गर्नु पर्दछ शेखर कोइराला। मेलन्ची खोलामा फस्यो भूमि मन्त्री अधिकारीको सवारी गाडी। पोखरामा अल्पत्र 9 यात्रुलाई स्कटिङ गरेर काठमाडौँमा ल्याइँदै सरकारले निषेधाज्ञा जारी गर्नु बदनाम गरेको र हामी उत्साहित भएको नवराज सुवेदीको आशंका। मनसुनको पहिलो दिन कोशीमा कहाँ कहाँ के के क्षति भयो त सम्पूर्ण जानकारी। गृहमन्त्रीको राजीनामा विपक्षी दलको बटन लाइन सांसद झा। दुर्गा प्रसाईको आरोप राजावादीहरूले नै आफूलाई फसाएको भन्दै गुनासो पोखिरहेको अवस्था अब कहिले निस्केलान् त दुर्गा प्रसाईको के भइरहेको छ मुद्दा सम्पूर्ण जानकारी। रवि लामिछानेको मुद्दा हेर्दा हेर्दैमा तर रवि लामिछाने निस्किन सक्ने यी चार बलिया प्रमाण के के छन् त सम्पूर्ण जानकारी। लमजुङमा खुकुरी प्रहारपछि फरार अभियुक्त देउबासँग भेटघाट। अब सुन्नुहोस् समाचार विस्तारमा। काङ्ग्रेस र एमालेको सरुवा रोग हो, उनीहरूसँग सहकार्य गर्नु हुँदैन प्रचण्ड। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारमा जाँदा पटक पटक काङ्ग्रेस र एमालेसँग सहकार्य गरेको तर त्यसबाट राम्रो अनुभव भएको बताएका छन्। शनिबार किर्तिपुर नगर समितिद्वारा आयोजित पिकनिक तथा प्रशिक्षण कार्यक्रमलाई संशोधन गर्दै उनले यस्तो बताएका हुन्। हामीले काङ्ग्रेस र एमालेसँग सहकार्य गर्दा उनीहरूको रोग हामीमा सरेको जस्तो भयो। उनीहरूको रोग त फेरि सरुवा रोग हो। अब जनताको घर घरमा गए र त्यसको उपचार गर्छौँ। हामी अब उनीहरूसँग सहकार्य गर्दैनौँ। अध्यक्ष प्रचण्डले हुलाकी अभियानमा तराईमा 8-9 लाख जनताले पार्टीमा प्रवेश गरिसकेको र हालसम्म 2वटा पार्टीसँग एकता भइसकेको जानकारी समेत दिएका छन्। उनले मध्य पहाडी लोकमार्ग अभियान सकिएपछि थप 3वटा पार्टीसँग निरन्तर रूपमा एकता गर्ने जानकारी समेत दिएका छन्। अब जनताले बुझ्न थालेका छन् माओवादी र काङ्ग्रेस एमाले पार्टी एउटै होइनन्। माओवादी केन्द्र नै जनताको असली प्रतिनिधित्व गर्ने कुरामा बुझ्दै गएको पार्टी हो समेत भनेका छन्। अध्यक्ष प्रचण्डले पार्टी व्यवहारमै रूपान्तरण हुने दिशामा अघि बढेको प्रश्न पारेका छन्। उनले जनता माझ गएर व्यवहारबाटै माओवादीलाई सच्याएर जनताको असली पार्टीको रूपमा माओवादीलाई अघि बढाउने प्रतिबद्धता समेत दोहोऱ्याएका छन्। किर्तिपुरलाई सधैँ परिवर्तनको पक्षमा भूमिका खेल्दै आएको बताउँदै उनले किर्तिपुरले आफूलाई गणतन्त्र नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री बनाएको स्मरण गर्दै यहाँको नेता, कार्यकर्ता, युवा, वृद्ध सम्पूर्ण जनसमुदायप्रति धन्यवाद समेत व्यक्त गरेका छन्। किर्तिपुर नजितेसम्म त चित्त बुझेको छैन, मनमा शान्ति हुन्छ उनले भने। पटक पटक विशेष गरी प्रयास गरिरहेका छौँ। डाक्टर शिवशरण महर्जनलाई जिताउन सकिएन र दोस्रो पटकमा स्थानमा पनि आउन सकिएन, तर अब माओवादीले कुनै पनि हालतमा नछाड्ने समेत बताएका छन्। जे गर्छ माओवादीले गर्छ, माओवादी नै यो देश र जनताको पार्टी भएको भन्दै उनले जिकिर समेत गरेका छन्। सो अवसरमा अध्यक्ष प्रचण्डले माओवादी केन्द्रले जेठ 20 गतेदेखि उपत्यका जागरण अभियान सुरु गर्न लागेको जानकारी दिए। उनले नेवार समुदायलाई प्राथमिकता दिनका लागि पोखराबाट सुरु गरिएको मध्य पहाडी लोकमार्ग अभियानलाई जेठ 21 गते सारिएको समेत बताएका छन्। नेवार संस्कृतिमा समाजवादीको भुँड रहेको उल्लेख गर्दै उनले समाजवादी संस्कृतिको भुँड नेवार समुदायमा रहेको छ। समाजवादको खोजी गर्ने नेपाली संस्कृति, जाति र परम्परामै हुनुपर्नेमा जोड समेत दिएका छन्। लमजुङमा खुकुरी प्रहारपछि फरार अभियुक्तले देउबासँग भेटघाट गरेका छन्। तरुण दल लमजुङको अधिवेशनका क्रममा खुकुरी प्रहार गर्ने एकजना पक्राउ परे पनि चारजना भने फरार रहेका छन्। तरुण दल लमजुङको अधिवेशनमा विवादका क्रममा ज्यानै मार्ने उद्देश्यले खुकुरी प्रहार हुँदा चारजना घाइते बने। आँखै अगाडि खुकुरी प्रहार हुँदा पनि पक्राउ नगरी छोडिएको प्रहरीले तत्काल जाहेरी समेत लिएन। नेताले गरेको दबावकै कारण दारी जर्ता नलिएको खुकुरी प्रहार हान्ने एकजना पक्राउ परे।
हान्नेलाई कानुनी कारबाहीका अगाडि बढाउन दबाब बीच जाहेरी दर्ता भएपछि प्रहरीले अझै 4 जना फरार रहेको बताएको छ। नेताहरूकै वरिपरि हिँडिरहेको खबर पाए पनि प्रहरीले पक्राउ गर्न नसकेको पीडितको गुनासो रहेको छ। प्रहरीले उनीहरूलाई खोजी भइरहेको जनाएको छ। तर खुकुरी प्रहारका अभियुक्तले पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग बैठक गरेर छलफल गरेको समेत यति बेला बाहिर खुल्न आएको छ। खुकुरी प्रहार गरेको अभियोगमा प्रहरीले खोजी गरेका फरार अभियुक्त तथा तरुण दल लमजुङका कार्यवाह अध्यक्ष समेत रहेका कुमराज गुरुङ भूपेशले देउवासँग भेटघाट तथा बैठक गरेको तस्बिर यति बेला सामाजिक सञ्जालमा सरपष्ट आएको छ। जेठ 3 गते तरुण दल लमजुङको अधिवेशनका क्रममा विवाद हुँदा खुकुरी प्रहार भएको थियो। खुकुरी प्रहारबाट नगरपालिका 9 का वडा अध्यक्ष समेत रहेका तरुण दलका क्षेत्रीय सभापति खुसीजङ गुरुङले नेपाली काङ्ग्रेस लमजुङका जिल्ला कार्य समिति सदस्य किशोर जङ बस्नेत, नेपाली विद्यार्थी सङ्घका केन्द्रीय सदस्य सुदीप अधिकारी र नेपाल तरुण दलका सदस्य शङ्कर सापकोटा घाइते भएका थिए। नेताहरूले यसरी आफ्नै मान्छेहरूलाई जोगाउँदा र दिनधाडे खुकुरी प्रहार गर्दा पनि उनीहरूलाई गोप्य रूपमा आफ्नै मिटिङमा बोलाएर झन उसलाई प्रोत्साहन दिँदा यति बेला पीडित भने रुनु कि हाँस्नु भएको अवस्था छ। एउटै पार्टीभित्र पदकै लागि खुकुरी हानाहान गर्दा, कसैलाई काखा र कसैलाई पाखा गर्दा यति बेला शेरबहादुर देउवा आलोचितमा पुगेका छन्। बढ्यो डिजेल र पेट्रोलको मूल्य, लिटरको कति पुग्यो त? नेपाल आयल निगमले डिजेल, मट्टी तेल र पेट्रोलको मूल्य बढाएको छ। निगम सञ्चालक समितिको बैठकले आज मध्यरातदेखि लागू हुने गरी डिजेल मट्टीतेलको साबिकको मुद्रा खरिद मूल्यमा प्रति लिटर 1 र पेट्रोलमा प्रति लिटर 2 रुपियाँ गरेर बढाउने निर्णय गरेको छ। आज आइतबार देशका यी स्थानमा हुनेछ वर्षा। कोशी प्रदेश, मधेस प्रदेश र बागमती प्रदेश र गण्डकी प्रदेश लगायतको देशको पहाडी भूभाग आशंकितदेखि साधारण बदली रही बाँकी भूभागमा मौसम अख्तियारले बताए अनुसार बदली हुने भएको छ। मौसम पूर्वानुमान शाखाद्वारा अनुसार कोशी प्रदेश, मधेस प्रदेश र बागमती प्रदेश र गण्डकी प्रदेश लगायत देशको पहाडी भूभागका थोरै स्थानहरूमा र बाँकी भूभागका 1-2 स्थानमा मेघा गर्जन सहितको चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। देशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का वर्षा र हिमपातको सम्भावना समेत देखिएको छ। आइतबार राति देशभर आशंकितदेखि साधारणतया बदली रहनेछ। कोशी प्रदेश, मधेस प्रदेश र बागमती प्रदेश र गण्डकी प्रदेश लगायतको देशको पहाडी भूभागका थोरै स्थानमा र बाँकी भूभागका 1-2 स्थानमा मेघ गर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। राउटे समुदायकी 4 युवतीलाई दुर्व्यवहार गरी भिडियो बनाएको आरोपमा एकजना पक्राउ परेका छन्। सामाजिक सञ्जालमा भाइरल हुने मनसायले चार राउटे युवतीसँग गुडिरहेको ट्रकमा गलत नियतका साथ दुर्व्यवहारपूर्ण भिडियो खिच्ने कार्यमा संलग्न रहेको आरोपमा एकजना प्रहरीले फन्दामा परेको छ भने केही दिन अघि राउटे युवतीसँग गरिएको गलत हरकतसहित भिडियो सामाजिक सञ्जाल र फेसबुक मार्फत सार्वजनिक भएपछि सुर्खेत प्रहरीले एक्सन लिएको हो। शनिबार भिडियोको युवतीलाई दुर्व्यवहार गर्ने कायम र मनसायले संलग्नता देखिएको दैलेखको 8-20 नगरपालिका 3 का तपेन्द्र शाहीलाई दैलेख प्रहरीले पक्राउ गरी थप अनुसन्धान गर्ने र सुर्खेत प्रहरीले जिम्मा लिएको छ। सुर्खेत प्रहरीको अनुसार शाहीलाई सोही ठाउँको टुबीबरबाट पक्राउ गरी थप अनुसन्धान गर्न जिल्ला प्रहरी कार्यालय पठाइएको जिल्ला प्रहरी कार्यालयका दैलेखका प्रमुख प्रहरी नायक उपरीक्षक गणेश बहादुर बरालले बताएका छन्। केही दिन अघि घरती जगत नाम फेसबुक प्रयोगकर्ताले 15 सेकेन्डको भिडियो सार्वजनिक गरेपछि राउटे समुदायको क्षेत्रमा लामो समयदेखि काम गर्दै आएको सोसल मिडियामा पनि यति बेला छरपष्ट भएको छ। कसैमाथि पनि यसरी खेल्न नहुने, उनीहरूको एकल जीवनहरूलाई त्यो एकल जीवनमाथि खेलेको भन्दै र यस्तो भिडियोहरू बनाएर सामाजिक सञ्जालमा हालेको भाइरल हुने उद्देश्यले हालेको भन्दै उनलाई यति बेला उजुरी समेत परेको छ। सरकारले निषेधाज्ञा जारी गर्नु वरदान भएको उत्साहित छौँ हामी, नवराज सुवेदी। आन्दोलनका क्रममा सडक बाटो छेउ र घरका छतबाट ताली बजाएर नाराका साथ दिएको काठमाडौँवासीले प्रयास गरेको होस्टेलमा हौसिएका छौँ, नवराज सुवेदी। राज संस्था पुनर्स्थापना र हिन्दू राज्य सहित माग राखेर सडक आन्दोलनमा होमिएका राजावादीहरू आफ्ना पक्षमा समर्थन बढेको भन्दै उत्साहित देखिएका छन्। संयुक्त जनआन्दोलन समितिका संयोजक समेत रहेका नवराज सुवेदीले आन्दोलनमा सहभागीको संख्या दैनिक बढ्दै गएको र यसको आफूहरूलाई उत्साहित बनाएको समेत बताएका छन्। शनिबार साँझ एक भिडियो सन्देश जारी गर्दै संयोजक सुवेदीले सरकारले विभिन्न क्षेत्रमा जारी गरेको निषेधाज्ञा आफूहरूका लागि वरदान रहेको समेत बताएका छन्। गत 15 गतेबाट सुरु भएको राजावादीहरूको आन्दोलन निर्धारित कार्यक्रम अनुसार आज दरबार मार्ग क्षेत्रमा हुनु पर्थ्यो, तर शुक्रबार साँझ सो क्षेत्रमा सरकारले निषेधाज्ञा जारी गरी शनिबार दिउँसो राजावादीहरूले बालुवाटार समेत यति बेला आन्दोलन मचाएका थिए। प्रधानमन्त्री सभामुख लगायतको सरकारी निवास भएको सो क्षेत्रमा राजावादी आन्दोलन सहभागीले राजा आऊ देश बचाऊ भन्दै नाराबाजी गरेका थिए। उक्त क्रममा सडक बाटो छेउ र घरका छतबाट ताली बजाएर नारामा साथ दिएको काठमाडौँवासीले प्रयासमा होस्टेसमा हौसिएको सुवेदीले बताएका छन्। शान्तिपूर्ण प्रदर्शनलाई सीमामा बाँध्न सरकारले निषेधाज्ञा जारी गर्नु भ्रष्ट शासकका लागि अभिशाप भएको बताएका छन्। हाम्रो लागि वरदान हो यो, सुवेदीले भनेका छन्। आन्दोलनमा सहभागी सङ्ख्या र ऊर्जा वृद्धिले मात्रै भएन, सडक बाटो छेउ र घरका छतबाट पनि ताली बजाएर नारामा साथ दिएर काठमाडौँवासीले हाम्रो प्रयासमा होस्टेस हौसिएको समेत बताएका छन् र अब कुनै पनि हालतमा राजा आउनेमा उनले ग्यारेन्टी समेत दिएका छन्। साथै उनले आफूहरूको लक्ष्य प्राप्त नभएसम्म आन्दोलन जारी रहने पनि बताएका छन्। सुवेदीका अनुसार आइतबार दिउँसो 2 बजे नारायणहिटीबाट चौथो दिनको आन्दोलन सुरु हुनेछ। जेठ 18 गते आइतबारको दिन 2 बजे नारायणहिटीमा भेला भई पुनः आन्दोलन प्रभाव हुने सुवेदीले बताएका छन्। राप्रपा नेपाल सहितका राजतन्त्र पक्षधर दलहरूको समर्थन भइसकेको र यो आन्दोलनका लागि काठमाडौँमा आएकाहरूलाई कम्तीमा एक हप्ता बस्न आग्रह समेत गरेका छन्। राप्रपा अध्यक्ष लिङ्गदेनले समर्थकहरूलाई लक्ष्य प्राप्त नहुने बेलासम्म निरन्तर लाग्न समेत आग्रह गरेका छन्। गृहमन्त्रीको डोरी चुडाउन विपक्षी फनफनी, भित्रभित्रै नयाँ सत्ता कनेक्सन। गृहमन्त्री रमेश लेखकको राजीनामा बारे प्रतिपक्षी दलहरू अडानमा सहित सदनमा आन्दोलन गर्ने भनिरहेका छन्। गृहमन्त्री भने राजीनामा नदिने सुदृष्टिमा बसेका छन्। काङ्ग्रेस एमालेको गृहमन्त्री लेखकलाई निर्दोष भनिरहँदा सांसद बैठकको कार्यतालिका र सहजीकरणबारे प्रश्नहरू थप पेचिलो बन्दै गएको छ। भिजिट भिसा प्रकरणले पदीय सङ्कटमा परेका गृहमन्त्री रमेश लेखकले पदबाट राजीनामा नदिने भनिरहेका छन्। निर्धारण आरोप लगाइरहेको राजनीतिक प्रतिशोध साधिएको र दावी गरिएको पनि गृहमन्त्री लेखकले कारण देखाऊ भन्दै यति बेला खतराको बाटो जान सक्ने भन्दै चेतावनी दिएका छन्। संसदले कार्यसूची नै तयार पारेर जेठ 20 गतेदेखि असार 12 गतेसम्म 19 दिने क्यालेन्डर नै पारित गरिसके पनि संसद क्यालेन्डर अनुसार अघि बढ्ला, सरकारले बजेट पारित गराउने समयमा प्रतिपक्षको साथ पाउला, तमाम प्रश्नहरू उब्जिएका छन्। यस्तोमा प्रतिपक्षी दलहरूले भनिरहेका छन्, भिजिट भिसा प्रकरणमा गृहमन्त्रीले राजीनामा दिनु पर्यो, यो हाम्रो बटन लाइन हो। प्रतिपक्षी दलको राजीनामा बटन लाइन नै बनाएर दावी गरिरहेको बेला बजेट पेश गर्न प्रतिपक्षले साथ दिएकाले अब बजेट प्रक्रियामा छलफल र संसदीय प्रक्रियालाई प्रतिपक्षले संवैधानिक ढङ्गले समर्थन गर्ने भनिरहेको छ। यसरी सत्ता र प्रतिपक्षबीच दबाव र विवाद बढिरहँदा उजुरी चलिरहेको बेला गृहमन्त्री लेखकमाथि नैतिक दबाव र भने चर्को ढङ्गले बढिरहेको छ। उनीमाथि काङ्ग्रेस सांसदहरूले नै प्रश्न गरिरहेका छन् भने बुद्धिमानतर्फ राजीनामा दिएर नैतिक देखाउनु पर्ने र नैतिकता देखाउनु पर्नेमा पनि कसैले बताइरहेका छन्। काङ्ग्रेसमा यस्तो आवाज उठाउनेहरूमा इतर पक्षका नेताहरू नै सक्रिय बनेको चर्चा चलिरहेको छ। यस्तो बेला काङ्ग्रेस सांसद सुनिल शर्माले समेत नैतिकताको आधारमा राजीनामा दिएर अनुसन्धान पछि फेरि गराउन र अनुसन्धानलाई सहयोग गराउन भन्दै उनले पनि सुझाव दिएका छन्। सत्ता पक्षभित्र काङ्ग्रेसबाट एउटा पक्षले राजीनामाको विषयलाई नैतिकतासँग जोडेर हेरिरहेका छन् भने अर्को पक्षले राजीनामा दिनै नहुने जोड दिन थालेका छन्। जुन कुराले संसद बन्धक बन्ने त होइन भन्नेमा पनि शङ्का र चिन्ता व्यक्त हुन थालेको छ। संसदको 19 दिने बैठक कार्यसूची र अहिलेको बाधा। 2 गतेसम्म 19 दिने संसद बैठक बस्ने बारेमा कार्यतालिका पारित भएको छ। असार 15 गते संघीय संसदको दुवै सदनको संयुक्त बैठक बसेर बजेट पारित गर्ने कार्यतालिकामा छ। तर यसअघि बजेटबारे छलफलदेखि संसदीय कार्यसूचीमा सम्भावित कार्यक्रम सहजै अघि बढ्लान् शङ्का भने देखिएको छ। गृहमन्त्री प्रकरणमा राजीनामा र छानबिनको माग उठिरहेका बेला प्रतिपक्षी दलहरूको कस्तो व्यवहार गर्छ भन्ने विषयमा पनि केन्द्रित भएको छ। लेखकको राजीनामा आर्जुले रोकेपछि गृहमन्त्री रमेश लेखकको प्रश्न उठेपछि राजीनामा दिनेबारे छलफल गरिरहेको बताइएको छ। तर उनले राजीनामा दिँदा बाहिर नराम्रो सन्देश जाने भन्दै काङ्ग्रेस नेत्री समेत रहेकी परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले राजीनामा रोकेको चर्चा चलेको छ। उसो त आर्जु जापानबाट फर्किएको केही समय नै हङ्गामा भइसकेको थियो। उनी शनिबार मात्रै नेपाल फर्किने भनिएको छ। त्यस्तोमा आर्जु राणाले कस्तो साथ दिलिन् भन्नेमा पनि यति बेला चर्चा समेत चल्न थालेको छ।
राजावादीको धम्कीमा ओलीको काउन्टर हेलिकप्टर प्रकरणदेखि नै सत्ता कब्जासम्म व्यवस्थाको विषयलाई लिएर मुलुक पुनः द्वन्द्वमा जाने त होइन भन्ने डर देखिन थालेको छ। राजावादी शक्ति संस्था र राज संस्था पुनर्स्थापनाको माग राख्दै आन्दोलनमा छन् भने गणतन्त्रवादीहरू गणतन्त्रको विकल्प नभएको भन्दै गणतन्त्र नै हो भनिरहेका छन्। प्रणालीमाथि नै प्रश्न चलिरहेका राजनीतिक उदाउ पेचाउ अगाडि बढिरहेका छन्। मुलुकको अवस्था कस्तो होला र नागरिकको चासो समेत बढेको छ। सडकमा राजावादीहरू राज संस्था पुनर्स्थापनाको माग राख्दै आन्दोलन गरिरहेका छन्। उनीहरूले नवीन समझदारी मार्फत राज संस्था पुनर्स्थापना भएर आन्दोलन चर्काउने बनाउने र चेतावनी राजावादी शक्ति देखाउने समेतमा अगाडि बढेका छन्। उनीहरूले अब राज संस्था आउँदैन र आउनु पनि हुँदैन भनिरहेका छन्। गणतन्त्रवादीहरूले भने यति बेला राजावादीहरूले राजा ल्याएरै छोड्नेमा बसिरहेका छन्। राजावादीको सक्रियतापछि गणतन्त्रवादी दल तथा शक्तिहरूको पनि थ्रेट दिन थालेको छ। वंशीय शासनको पुनरावृत्ति सम्भव नभएको भन्दै आइरहेको छ। तर नेकपा एमाले होस् वा प्रतिपक्षी माओवादी केन्द्र नै उनीहरूले गणतन्त्रको रक्षा दृष्ट उभिने भनिरहेका छन्। काङ्ग्रेसले पनि गणतन्त्रको विकल्प नभएको भनिरहेको बेला राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राज संस्था पुनर्स्थापनाका लागि तयार नभए सडकमा आन्दोलन थप चर्काउने समेतको चेतावनी दिइरहेका छन्। गणतन्त्र दिवसकै दिन राजाबहादुरले गरेको त्यो आन्दोलनले अझ उस्किएको र राजा जसरी पनि आउने भनिरहेका छन्। तर यही काम र यही परिस्थितिमा यति बेला भने दुर्गा प्रसाईलाई राजावादीहरूले नै फसाएको भन्ने यति बेला चर्चा चल्न थालेको छ। दुर्गा प्रसाई कहाँ छन् त? दुर्गा प्रसाईको बारेमा राजतन्त्रहरू किन बोल्दैन? राजा पक्षधरहरू किन बोल्दैन? दुर्गा प्रसाईलाई के यिनीहरूले नै हालेको हो त भन्नेमा समेत यति बेला शङ्का उपशङ्का उब्जिन थालेको छ। दुर्गा प्रसाईलाई कुनै योजनाबद्ध राजावादीहरूले नै भित्र हालेको त होइन। यसमा पनि उनीहरूले आफ्नो तर्फबाट कोण सभा गरिरहेका छन्। दुर्गा प्रसाईले पनि जवाब दिएका छन्, मलाई राजावादीहरूले नै फसाउन थालेको, तर आफू कहिले पनि पछि नहट्ने। यो देशमा राजा आउनु र हिन्दू राज संस्था बचाउनु हाम्रो कर्तव्य हो र म दृढ साथ लाग्नेछु, तर मलाई राजेन्द्र लिङ्गदेनले बेइमान गरे भन्दै उनले यस्तो स्पष्टीकरण दिएका छन्। पोखराबाट काठमाडौँ आउने 900 यात्रुलाई सशस्त्र प्रहरीको स्कटिङ। गण्डकी प्रदेशमा सार्वजनिक यातायात बन्दका कारण पोखराको पृथ्वी चोकमा अल्पत्र परेका करिब 900 जना यात्रुहरूलाई सशस्त्र प्रहरीको स्कटिङमा काठमाडौँ ल्याइएको व्यवस्था गरिएको हो। सार्वजनिक यातायात बचाउ सङ्घर्ष समितिले जेठ 16 गतेदेखि गण्डकी प्रदेशभर सार्वजनिक यातायात बन्द गरेपछि यात्रुहरू पोखरामा अल्पत्र परेका थिए। उनीहरूलाई गन्तव्यसम्म सुरक्षित पुर्याउनका लागि शनिबार साँझ 6 बजे र 19 जना बसमा स्कटिङ सहित काठमाडौँ पठाउने निर्णय गरेको सशस्त्र प्रहरीका प्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी दिएका हुन्। उनका अनुसार सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 का कालिका गढ कास्की र नेपाल प्रहरीको संयुक्त टोलीले कास्की जिल्लाको कोष क्षेत्रमा पनि स्कटिङ गरेको छ। त्यहाँबाट तनहुँ स्थित सशस्त्र प्रहरी बल 23 मनोकामनाले पनि स्कटिङ गरेको छ। अब यसरी गरेर पनि हुँदैन, त्यसरी गरेर पनि हुँदैन, जसो गरे पनि हुँदैन भन्दै यति बेला सडक आन्दोलन नगर्न पनि चेतावनी दिएको छ। सडक आन्दोलन गर्ने हो भने आफूहरूले फेरि अर्को उपाय निकाल्ने भनिरहेको छ। शिक्षा समितिद्वारा मदन भण्डारी विश्वविद्यालयको पनि स्थल अवलोकन भएको छ। सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समेत सदस्यहरूले चिल्याङ स्थित मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालयको स्थलमा अवलोकन गरेको छ। सभापति अमरबहादुर थापा सहित समिति सदस्य देवेन्द्र पौडेल, छविलाल विश्वकर्मा, महेन्द्र कुमार राई, रामप्रसाद चौधरी, सरिता भूषाल तथा ज्ञानु बस्ने सुवेदी जेठ 16 र 17 गते स्थल पुगेका थिए। अवलोकनमा उनले भनेका छन्, यसरी नेपाललाई लैजाने हो भने पर देशको विकास नहुने, झन तङ्गबङ्ग हुने र देशकै विकासका लागि अब केही गर्नुपर्ने बताएका छन्। यसै गरी रवि लामिछानेलाई पनि अब चारवटा बटन लाइन खुलेको प्रश्न देख्न सकिन्छ। उनी पनि निस्किन सक्ने चार सम्भावनाहरू रहेका छन्। चार बलियो प्रमाण रहेको छ, किनभने गृहमन्त्री रमेश लेखक जेल जान लाग्दा र उनलाई चलान गर्न थाल्दा यति बेला रवि लामिछानेको भने प्रमाण बलियो भेटिएको छ। उनलाई केही दिनमै फेरि नकुल सुवेदी सहितको टोलीले न्यायाधीशहरूले छलफल गरेर उनलाई बाहिर निकाल्ने वा ननिकाल्ने, उनको मुद्दा कस्तो छ भनेर हेर्नेछ। त्यो मुद्दामा चारवटा बलियो प्रमाण भेटिएको छ। ती चार बलियो प्रमाणका आधारमा रवि लामिछाने निस्किन सक्ने आधारहरू प्रशस्त रहेको छ र निस्किन सक्ने सम्भावना पनि धेरै रहेको छ। किनभने रमेश लेखक यति बेला चौपट्टिमा परिरहँदा यति बेला भने रवि लामिछानेलाई फाइदा जस्तो हुन लागेको छ। आफूले खाँदै नखाएको विष पनि जबरजस्ती खुवाएको, तर त्यो विषले काम नगरेको यति बेला रवि लामिछानेले चेतावनी सहितको प्रश्नमा उत्तर दिएका छन्।